तेरो बोली भएन भन्छ। सुन्नुहोस् है कुरा। त यो पीडा छ के म अब गीता पाठ पढौँ, वेद पढौँ, तपाईँहरू भन्नुहोस् त। 16 जना मारवाडी, 30 जना जति नेता, कुरा भन्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि कैलाश सिरोया रामेश्वर थापा लगायत 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउनु पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? मलाई काठमाडौँमा घर जन्नु छैन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, आरजु देउपाहरूको, गगन थापा, विश्वप्रकाश, रवि लामिछानेहरूको जस्तो मलाई काठमाडौँमा घर बनाउनु छैन भाइ। मसँग घर धेर भइसक्यो, घरमा बस्ने मान्छे छैन, जे देशै खाली भइसक्यो। मेरो पीडा त्यो छ। यो सबै जोडिने कहाँ हो तपाईँलाई थाहा छ? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि संसदमा भएका दल तपाईँहरूका होइनन्। र तपाईँहरूलाई एउटा प्रण गर्छु म, दुर्गा माताको कसम, तपाईँहरू हिँड्नुहोस् आज मलाई लिएर दक्षिण काली मातामा हिँड्नुहोस्, कालो बोको काटेर दुर्गा माताको अगाडि, कालीको अगाडि पस्छु। यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न राखेको ट्राफिकलाई 9 अरब उठायो अरे। कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। त्यही दलालभित्रको महादलाल हो, खबरभित्रको खबर भने जस्तो हो। तपाईँहरूलाई यो सरकारले ट्याक्सी किनिदिन्छ भने म महाकसम यो बेच बसेको घर अहिले पास गरिदिन्छु, अहिले महाकसम पास गरिदिन्छु अहिले। म त्यो मान्छे हो। अजिङ्गर अली भन्ने छ एकजना केपी ओलीको IT partner, IT Ajigar Ali भन्ने हो। त्यसको को को हो पार्टनर भनौँ न, केपी ओली त आफै हो, केपी ओलीको त IT ऊ प्रमुख विष्णु रिमालको छोरो छ त्यसमा पार्टनर। तस्करको घेराभित्र भगवान अरे, अब त्यस्तो पनि भगवान हुन्छ? त्यस्तो पनि भगवान हुन्छ? सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि 1000 पल्ट मैले भन्दैछु, मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु। मैले दाउमै हालेको हो नि त, मेरो श्री सम्पत्ति दाउमा हालेको होइन, छक्का हाले जस्तो। ऐन महरले यिनको सर्वनाश जम्मै लुटेछ, सत्यनाश, मेरै घरका बास मेरै केका नाश भने जस्तो।
पैसा मागेपछि मलाई बोलाउनु भयो र मलाई पैसा दिनुको सट्टा म माथि अन्याय अत्याचार गर्न सुरु भयो। मेरो शरीरमाथि खेल्न सुरु गरियो।
उपस्थित हाम्रो मजदुर साथीहरू, साथै पत्रकार मित्रहरू, म पनि एउटा मजदुरै हो, तपाईँहरूले बुझ्नु होला नि, फेरि मजदुर भनौँ भनेर फेरि नभन्नु होला, सबै काम गर्ने मजदुर हुन्। तपाईँहरूको पीडा छ नि, त्यो पीडा मैले नजिकबाट महसुस गरेको छु। किनभने भोको पेट हुँदाखेरि पेट कसरी पोल्छ र बच्चा घरमा गएर छटपटिँदाखेरि बच्चाले खाना नपाएर बाबुआमासँग खाना माग्दाखेरि त्यो बाउको मन कसरी पोल्छ, आँखाबाट कसरी आँसु झर्छ, त्यो मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। मैले आज ठेट भाषामा भन्छु, सबैले अर्ग्यानिक बोल्छ दुर्गा प्रसाई भन्छ, कतिले के भन्छन् भने तेरो बोली भएन भन्छ। सुन्नुहोस् है कुरा। त यो पीडा छ के म अब गीता पाठ पढौँ, वेद पढौँ, तपाईँहरू भन्नुहोस् त। भगवान् कृष्णले पनि अर्जुन तपाईँको चाहिँ नि धनु थन्क्याएर धिक्कार बसेर बसेका छन्। भगवान् कृष्णले अर्जुनलाई आएर मोटिभेसन गर्नुभएछ क्या, तिमी छेत्रीको छोरो हौ, तिमी लड्नलाई जन्मेको हो, तिम्रो वरिपरि मामा फुपू दिदी आमा भाइ छन्, तर तिमीले मामा फुपू आमा दाजुभाइ भनेर नभन यिनीहरूलाई, यी सबै शत्रु हुन्, तिमीले यिनलाई मार्नै पर्छ, त्यो मार्नु चाहिँ तिम्रो धर्म हो भनेर भनेको थियो क्या कृष्णले। त्यो धर्म हो भनेर कृष्णले मोटिभेसन दिएर भगवान् कृष्णलाई अर्जुनलाई बाण समाउन लगाएर महाभारतको अन्त्य गरेको थियो, कौरव र पाण्डवको लडाइँको अन्त्य गरेको थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले पनि उहिले प्रभात किरण भन्ने बस चलाएको थिएँ क्या, नाइट बस। उहिले जब घरबाट बस हिँडेपछि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, कहाँबाट खाल्टा पनि पल्टिने हो कि के हुने हो भनेर। म तपाईँहरूलाई मजदुरकै कुरा गर्ने हुँदाखेरि र म आफैले पनि ट्याक्सी कुदाएको हो कुनै दिन।
म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ त्यतिखेर। 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। तपाईँहरूलाई म ड्राइभरको कथा पनि मलाई थाहा छ, ड्राइभरहरूको व्यथा पनि मलाई थाहा छ, मजदुरको व्यथा पनि मलाई थाहा छ, मजदुरको कथा पनि मलाई थाहा छ। र आज हामीले 2046मा प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रले पुगेन भनेर तपाईँ हामी सबैजना मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रको उपलब्धि के पायौँ भन्दाखेरि आज तपाईँ हामी त 16 जना मारवाडी, 30 जना जति नेता, कुरा भन्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि कैलाश सिरोया, रामेश्वर थापा लगायत 12 भाइ मिडियाका, तपाईँको 12 भाइ मिडियाका हामी के बनेछौँ? बन्दुवा मजदुर, बन्दुवा दास। कुरा भन्नुभयो। यसको विरुद्धमा मैले आवाज उठाएको। लघुवित्त र सहकारीको पीडाले तिनटी चेलीले झापाको कचन कबलमा एउटै रुखको हाँगामा एकै समयमा झुन्डिएर आत्महत्या जब गरे, त्यस पछाडि मेरो मन रोयो। त्यस पछाडि प्रेम आचार्यले तपाईँहरूले देख्नुभयो होला, संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा युवाले, तपाईँहरू जस्तै युवाले, म गरी खान्छु यार यो देशमा, मलाई बाँच्न देऊ, मैले बाँच्न पाइनँ। आज जुन हालतमा तपाईँहरू हुनुहुन्छ नि त्यही हालतको हो प्रेम आचार्यको। तर तपाईँहरू प्रेम आचार्य बन्न सक्नु भएन, आज विद्रोहमा उत्रिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, विद्रोहमा उत्रिनु भयो। सबै प्रेम आचार्य नबनौँ। र त्यो प्रेम आचार्यले जब आत्मदाह गरे, त्यहाँबाट दुर्गा प्रसादलाई अर्को धक्का लाग्यो। जब मैले मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ एमबिबिएस शिशुदेखि एमबिबिएस नेपालमै पढाएँ। जब एमडीमा नाम निस्क्यो, मैले मेरो छोरीलाई यो ठाउँमा पढाउन पाइनँ। मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले एउटा प्रण गरेँ एयरपोर्टमा। म रुँदै रुँदै मैले प्रण गरेँ, रुँदै रुँदै म बाहिर निस्किँदा अरूका बाबुआमा पनि रुँदै थिए, छोरीहरू छोराहरू पठाएर। मैले के प्रण गरेँ भने मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सम्पूर्ण +2 भन्दा माथिका विद्यार्थीहरूलाई यही ठाउँमा पढ्ने वातावरण बनाउँछु। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई, म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मुला मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो, त्यो ट्याक्सी हामीले यहाँ 25 लाखमा किन्नुपर्छ। तपाईँहरूलाई त्यो 2 लाखको ट्याक्सी मैले त्यसै भनेको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकिन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउनु पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? यो व्यवस्था परिवर्तन भयो भने पहिलोचोटि लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा सँगसँगै तपाईँहरूलाई आज गफ गरेको होइन, मेरो घर देख्नु भएको छ, यो भ्रष्ट गरेर कमाएको होइन नि भाइ, मैले मेहनत र पसिनाले कमाएको घर हो। मलाई काठमाडौँमा घर जोड्नु छैन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, आरजी देउपाहरूको, गगन थापा, विश्वप्रकाश, रवि लामिछानेहरूको जस्तो मलाई काठमाडौँमा घर बनाउनु छैन भाइ। मसँग घर धेर भइसक्यो, घरमा बस्ने मान्छे छैन, देशै खाली भइसक्यो। मेरो पीडा त्यो छ। तपाईँहरूले एउटा कुरा बुझ्नु न, तपाईँहरूलाई एउटा एउटा ट्याक्सी निःशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? किन सकिँदैन? भारतमा गएर मोदी सरकारसँग मलाई केही चाहिँदैन, मेरा मजदुरहरूलाई तपाईँले चाहिँ 20,000 ट्याक्सी दिनुहोस्, तपाईँहरू त्यही 12,000 ट्याक्सी गरेर छैन, मारुतिको 20,000 ट्याक्सी पठाइदिनु न भनेर भन्दाखेरि हुँदैन, हुन्छ कि हुँदैन? यिनीहरू उताबाट भारतबाट मागेर ल्याएर चाहिँ जम्मै मारवाडी पोस्ने, पैसा जति दुबई लाने, कम्बोडिया लाने। तपाईँ हामीलाई म एउटा कुरा भन्नु, यो फोन पे होस्, आइपे होस्, अघि तपाईँले के भन्नुभयो एउटा इनड्राइभिङ पठाओ, यो सबै यहाँबाट लातले दिएर खेद्ने काम गरेनौँ भने तपाईँ हामी दासका दास हौँ। यो सबै कहाँ गएर जोडिन्छ? यो सबै जोडिने कहाँ हो तपाईँलाई थाहा छ? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि संसदमा भएका दल तपाईँहरूका होइनन्। र तपाईँहरूलाई एउटा प्रण गर्छु म, दुर्गा माताको कसम, तपाईँहरू हिँड्नुहोस्, आज मलाई लिएर दक्षिण काली मातामा हिँड्नुहोस्, कालो बोको काटेर दुर्गा माताको अगाडि, कालीको अगाडि पस्छु। यो व्यवस्था परिवर्तन गरेपछि एक रुपियाँ पैसा तलमाथि हुन दिन्न म। म त्यो प्रण गरेर हिँडेको मान्छे। मैले मेरा छोराछोरी पढाउन नपाउने, आफ्ना श्रीमतीसँग बस्न नपाउने, आफ्नो तपाईँहरूको कतिजनाका चाहिँ छोराछोरी बाहिर होला, त्यो पठाइदिएको पैसा पनि किस्तै तिर्दा जान्छ होइन, जहिले नाङ्गाको नाङ्गै। अब दसैँ आयो, तपाईँले एउटा लुगा किन्न सक्नुहुँदैन, एउटा कट्टु किन्नलाई सोच्नुपर्छ तपाईँले। जाडो आयो, एउटा ज्याकेट किन्नलाई सोच्नुपर्छ। सबै ट्यार्लिङ र लाइलुनका लुगा लगाएर हिँडेका छन्, 100 र 150 रुपियाँका भेस्ट लगाएर हिँडेका छन्। मैले बुझेको छैन यो कुरा। तपाईँको फुटपाथमा नगर प्रहरीले टेक्न दिँदैन, पिचमा पुलिसले टेक्न दिँदैन। पुलिसले के भन्छ थाहा छ? यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न राखेको ट्राफिकलाई 9 अरब उठायो अरे। कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। यो मजदुर कहाँ जाने? यो मजदुर जान्छ कहाँ? कहाँ जान्छ भन्नुहोस् त? मैले त्यही भएर आवाज उठाएको। मैले यो आवाज उठाउँदा तपाईँहरूले पोहोर मलाई साथ दिनु भएन। पोहोरै साथ दिएको थियो भने यतिखेर तपाईँहरूको हातमा एक एउटा ट्याक्सी फ्री हुन्थ्यो, एउटा एउटा ट्याक्सी महाकसम फ्री हुन्थ्यो, फ्री हुन्थ्यो। यिनीहरूले लुटेको सम्पत्तिले नि भाइ, यिनीहरूले लगेर राखेको दुबईको सम्पत्ति 20,000 ट्याक्सीलाई कति पर्यो? 2 खर्ब, 2 खर्ब बजेट छुट्याइदिन्थेँ म भएदेखि। यो साल बाटो नबनाउने, ल सबैलाई चाहिँ सबैलाई खुसी बनाउने, पहिला सबै खुसी चाहिँ भएर हिँड्नु न, अनि बाटो बनाउला अर्को साल। बाटो बनाएको छ, यहाँ सुन्नै त हस्पिटल बनाएको छ यिनीहरूले, हस्पिटल खेतमा बनाएको छ अनि चाबी लगाएर राखेको छ। हेर्नुहोस्, टावर बनाएको छ दमकमा, त्यो टावर मान्छे जाँदैन। पानी जहाज यहाँ काठमाडौँका मान्छेले पानी खान पाएको छैन, पानी जहाज कहाँ कुदाउँदैछन् अरे उता एमालेको झन्डा हालेर। जम्मा मान्छे एक रेल मान्छे छैनन् हौ हिँड्ने, रेल ल्याएर राखेको छ। यहाँ हिँड्ने मान्छेको हालत छैन। हिँड्ने मान्छे जति जग्ने छ नि, 18 देखि 40 वर्षको मान्छे सबै झोला बोकेर हिँडिरहेको छ, हिँडिरहेको छ। अब अलिक दिनमा तपाईँहरू पनि हिँड्ने दिन आउँदैछ, आउँदैछ, बुझ्नुभयो? तपाईँ हामीले होइन एमालेलाई, म पनि एमाले हो, म पनि जनयुद्ध लडेको, हेर्नुहोस् एमाले पनि भएँ, विकास हुन्छ कि भने यही घरमा ल्याएर दुईटा कम्युनिस्टलाई एक बनाउँदाखेरि ए सबैजनालाई राम्रो हुन्छ, देशले निकास पाउँछ, गरिबले सुख र शान्ति पाउँछन्, अमन चैन हुन्छ गरिबलाई भनेर यहाँ ल्याएर मार्सीको भात डल्लो पर्ने गरी खुवाएँ क्या। यी ज्यामा राजलाई नि, यी ज्यामाका कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाएँ। सारा मिडियामा आएर बेजत मात्रै भयो, मार्सी नै भनेर नाम राखे। हेर्नुहोस्, त्यो पनि 12 भाइले गरे। हेर्नुहोस्, आज त कान्तिपुर भन्ने, अन्नपूर्ण भन्ने, त्यो अनलाइन भन्ने आउँछ, यहाँ आउँदैन, आउँदैन। त्यो को हो भन्दाखेरि त्यही दलालभित्रको महादलाल हो, खबरभित्रको खबर भने जस्तो हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा के भन्छु भन्दाखेरि तपाईँहरूको पीडा, म तपाईँलाई एउटा कुरो थाहा छ, म कस्तो खालको भावना भएको मान्छे पनि एउटा गाउँमा गएँ, त्यो 3जना चेली मरेको देखेर घरमा जाँदाखेरि अनि मैले त्यही चलनै चलाएँ, 25,000 रुपियाँ किरिया खर्च भनेर अहिले पनि लान्छन् मेरोबाट। 25,000 गरिबलाई बिहा खर्च, टिको टालो त गर्छ नि, एउटा सर्ट प्यान्ट एउटा साडी र झुनाको साडी किन्न त पुग्छ नि, 300 पर्छ झुनाको साडीलाई, गरिबले लगाओस् भनेर। सिरक सुद्धा लगाएको छ, ढसेना सुद्धा लगाएको छ, खाट सुद्धा लगाएको छ मेरा भाइ, लघुवित्त र सहकारीले गाउँबाट 1000 परिवारलाई मैले सिरक र ढसेना बाँडेँ। त्यो एक सालमा मैले 75 लाखको सिरक ढसेना बाँडेँ। मलाई रातभरि निद्रा लागेन त्यो देखेपछि। जब मैले सिरक र ढसेना बनाउनलाई अर्डर दिएँ, त्यहाँबाट मलाई शान्ति भएर मैले मङ्सिर लाग्दाखेरि लगेर एउटा गाउँलाई, सिङ्गो गाउँलाई मैले लगेर सिरक ढसेना बाँडेँ। सारा गरिब रोएको छ, यता गयो रोएको छ, उता गयो रोएको छ, उता गयो रोएको छ। केपी ओली अघि र पछि स्कर्टिङ लगाएर राम्रैको पुलिस लगाएर हिँडेको छ। अहिले पनि त्यहाँ बाहिर भन्दै थियो अरे यिनीहरूलाई लखेट्नु, यहाँ कहाँ आएका भनेर। अब पुलिस आफै के भन्दै थियो अरे भने अब यहाँ केही गरेको छैन, दुर्गा सरलाई भेट्न आएका हुन्, दुर्गा सरकामा यस्तो भिड छ, नेताहरूकोमा मान्छे जान छोड्यो भनेर पुलिस आफै कुरा गर्दैछन् अरे त्यहाँ। यो भिड कहाँ हुनुपर्थ्यो भन्दा केपी ओलीको घरमा हुनुपर्थ्यो। यो आजको समस्या केपी ओलीले समाधान गर्नुपर्थ्यो, यो यातायात व्यवस्था मन्त्रीले गर्नुपर्थ्यो। तर आज तपाईँहरू यो दुर्गा प्रसाईलाई जन्माएको र यो विद्रोही तपाईँहरूलाई बनाएको आज दुर्गा प्रसाईले हो होइन नि, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा गगन जस्ता मान्छेहरूले बनाएको कुरा बुझ्नुभयो। तपाईँहरूले पोहोर मङ्सिर 7 गते मलाई साथ दिनुभएको थियो भने नि 5 दिन मात्रै तपाईँहरूका हातमा एक एकवटा नयाँ ट्याक्सी हुन्थ्यो यार। ट्याक्सी कस्तो खालको कुरा गर्नुहुन्छ? म त जे बोल्छु त्यो गर्छु। म के भन्छु भने च्यालेन्ज दिन्छु, ल यो व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूलाई शान्ति हुन्छ र तपाईँहरूलाई यो सरकारले ट्याक्सी किनिदिन्छ भने म महाकसम यो बेच बसेको घर अहिले पास गरिदिन्छु, अहिले महाकसम पास गरिदिन्छु। अहिले म त्यो मान्छे हो, मैले कमाएँ सम्पत्ति, मैले मात्रै कमाएर भयो, मैले मात्रै भात खाएर भयो भाइ। बाहिर हिँड्दाखेरि रोएर हिँडिरहेको छ मान्छे, के खानु भात? अब दसैँ आयो 1 किलो मासु किन्ने पैसा छैन। हेर्नुहोस् है रुवावासी, तपाईँले ट्याक्सीमा हिँड्दाखेरि यी नेताको कुनैले राम्रो कुरो गरेको सुन्नुहुन्छ? सुन्नुहुन्छ? अब आज बिहान उठेर म एउटा काममा जाउँ भनेर भनेको यो तपाईँहरू यहाँ बिहान उठेर सबै फ्रेस भएर बाहिर निस्किँदा त राम्रै ट्याक्सी देख्छु बाहिर। यो एकैचोटि आएको भिड हो क्या, यो मलाई थाहा छैन हो कि, मलाई महाकसम थाहा छैन। अनि म त अब किन घर हेर्न आएँ ट्याक्सी, अब मैले केही गरेकै छैन, म ट्याक्सी नै चढेको छुइनँ अहिले, धेरै भयो ट्याक्सी नचढेको होइन, मलाई टेन्सन भयो। अनि फेरि हाम्रो माधवजीले भन्नुभयो होइन यहाँ यस्तो रहेछ, उहाँहरूको कुरा त्यो गरिदिनु पऱ्यो भनेर। तपाईँहरूलाई म के भन्छु भने हेर्नुहोस्, म जनयुद्ध लड्दाखेरि 6 महिना सैनिक हिरासत बसेको मान्छे गणतन्त्रको लागि। व्यवस्था परिवर्तन हुन्छ, तपाईँहरू मजदुरहरूको सुख शान्तिका दिन आउँछन्, मेरा दाजुभाइले बिग्रिसिनु पर्दैन भनेर म लागेको मान्छे। मलाई अरू कुरा केही लोभ छैन, महाकसम केही छैन। तर यो तपाईँहरूलाई हामीलाई यस्तो दास बनाएको छ नि, हामी बिहान उठ्छौँ, मारवाडीले ल्याएको चिनी खान्छौँ, त्यहाँबाट पेट्रोल पम्पमा जान्छौँ, मारवाडीको पेट्रोल पम्पमा तेल हाल्छौँ, त्यहाँबाट मारवाडीको मोटरसाइकल चढ्छौँ, मारवाडीको ट्याक्सी बुझाउँछौँ, मारवाडीकैमा लगेर दिनभरि कमाएर लगेर सहकारीलाई बुझाउँछौँ, लघुवित्त सबै ब्याङ्क व्यापार जति ब्याङ्क पनि उनीहरूको लघुवित्त, सहकारी, फाइनेन्स, इन्सुरेन्स सबै उनीहरूको। हामी यिनी मारवाडीको गोठाला भयो। एप पनि मारवाडी चलाउँछ, त्यसको पार्टनर को हो भन्दाखेरि अजिङ्गर अली भन्ने छ एकजना, केपी ओलीको IT partner, IT Ajigar Ali भन्ने हो। त्यसको को को हो पार्टनर भनौँ न, केपी ओली त आफै हो, केपी ओलीको त IT ऊ प्रमुख विष्णु रिमालको छोरो छ त्यसमा पार्टनर। तपाईँले अर्को कुरो, विष्णु रिमालको छोरो मात्रै होइन, कान्तिपुरको छोरोमा पार्टनर छ त्यसमा, कैलाश सूर्यको छोरो। त्यस पछाडि अन्नपूर्णवाला छ नि रामेश्वर थापा, उसको पार्टनरसिप छ। सारा देशका तस्कर जति मारेका छन् पार्टनर। दैनिक तपाईँहरूले दिनभरि कमाउनुहुन्छ नि पेट काटेर, पुगेन भने पनि तपाईँले बेलुका त ऋण गरेर पनि बुझाउनु पर्यो नि, पर्यो होइन? त्यो दैनिक 50 देखि 80 लाख रुपियाँ पैसा दिल्ली जान्छ, बुझ्नुभयो? खाडीबाट साथीहरूले पैसा पठाउँछन्, लघुवित्त र सहकारीको थ्रो मारवाडीकैमा जान्छ, त्यो सिधै दुबई फर्किन्छ पैसा, जसरी आयो त्यसै। बुझ्नुभयो? अब मैले आज यो अभियानको लागि अहिलेसम्म मैले मेरा भाइ हो 33-34 करोड रुपियाँ सकेँ मेरो हस्पिटलबाट ल्याएर। कुरा बुझ्नुभयो? मैले कसको लागि गरेको भन्दाखेरि भगवान् कसम तपाईँहरूको लागि गरेको, नागरिकको लागि गरेको, राष्ट्रको लागि गरेको, यो राष्ट्र बाँचोस् भनेर। यिनीहरूले बेचे, सबै बेचे, तपाईँ हामीलाई बेचिसके। अब हाम्रो बेच्न बाँकी केही छैन। खोलेर हेऱ्यो भनेदेखि फाटेका कट्टु छन् सबैका, दुला परेका कट्टु छन्, हो कि होइन? बिहा गरेर ल्याउनु भएछ यसो राति हुन्छ नि, त्यो पनि छैन। अब दिमाग सबै भोलि के गरेर चल्ने भन्ने छ।
भोलि उठी कहाँ जाने केही थाहा छैन भनेको छ। अनि रातभरि टेन्सनमा यता फर्क्यो सुतो, उता फर्क्यो सुतो, अनि डिहाइड्रेसन हुन्छ, प्रेसर बढ्छ, सुगर बढ्यो, अनि किडनी ड्यामेज। अधिकांश नेपालीहरू आज डिप्रेसनको शिकार र किडनी ड्यामेज हुँदैछ। यो कुरा उठाएको छु मैले। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा, अब यिनीहरूको मजदुर सङ्गठन बनाएको छ नि, तपाईँहरूले मजदुर सङ्गठन सबैभन्दा पहिला मजदुर सङ्गठन छोड्नुहोस् आजदेखि। तपाईँहरूको लिडर एउटा बनाउनुहोस्, कुरो बुझ्नुभयो? र एउटा काम के गरौँ भनेदेखि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले अघि भने नि, 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने तपाईँहरूले किस्ता बुझाउनु पर्यो। कहाँबाट बुझ्छ 20 लाखभन्दा मुनिको ऋण भनेको भन्दाखेरि 20 लाखभन्दा मुनिको सहकारीको र लघुवित्तको ऋण भनेको जम्मा 3 खर्ब हो। सबैको 20 लाख छैन नि, कसैको 50,000 छ, कसैको 2 लाख छ, कसैको 5 लाख छ, कसैको 20 लाख छ। सुन्नुहोस् एक कुरा, 20 लाखभन्दा मुनिको ऋण भनेको 3 खरबको कुरो हो। सुन्नुहोस् कुरा, 55 अर्ब ए 52 अर्ब 24 करोड बिजुलीको। सुन्नुहोस् कुरो, अब हिसाब गर्नुहोस् है तपाईँहरू, 52 अर्ब बिजुलीको छ, 52 अर्ब यो जग्गाहरूले तिर्नुपर्ने। दोस्रो 64 अर्ब पहिलोचोटिको एनसिएलको पैसा कति भयो? 52 र 64ले 116। यसपालि 15 अर्ब रुपियाँ पैसा फेरि एनसिएललाई छुट दिएको छ। 131 अर्ब भनेको 1 अर्ब 31 अर्ब। ल, र यिनीहरूले राजस्व जुन ठगेका छन् नि, र विदेशमा लगेको पैसा ल्याउँ त पुग्दैन तपाईँहरूलाई बाँड्न, तपाईँहरूको मिना हुँदैन स्विस ब्याङ्कमा पैसा। ल, यो व्यवस्था परिवर्तन गरौँ कि मैले भने त, अरे यिनीहरूको बसाइ नै हुँदैन यहाँ, अनि त्यहाँबाट कस्तो खालको कुरा गर्नुहुन्छ? यिनीहरूलाई दमकको टावरमा लगेर कसरी झुन्ड्याउनुपर्छ भन्ने कुरो नि। बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। मेरा दाजुभाइ कसरी रोएर हिँडेका छन्, मेरा चेलीबेटीहरू कसरी आज बेचिया छन् खाडीका मुलुकमा, मलाई थाहा छ। मैले भाइ आज तपाईँलाई भन्नु नि, आज बाटामा अलपत्र परेको लास चढाउन दुर्गा प्रसाई पुग्नुपर्छ। खोइ सरकार, खोइ त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो। केपी ओली अहिलेको प्रधानमन्त्री भनेको जोसुकै बसोस् त्यहाँ, मारवाडीहरूको खजान्ची हो त्यो कारबारी। त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ। त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसिरहेको छ त्यहाँ, तपाईँहरूको हो। अनि लिलाम घर, लिलाम घर भन्छ नेपालीका घर जग्गा जिम्मे। आज तपाईँहरू आफ्नै देशमा दोस्रो तेस्रो दर्जाको भएर हेपिएर हिँड्नु भएको छ। खोइ विद्रोह गरेको, खोइ लडेको तपाईँहरू? अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैनन्। दुर्गा माता मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्। राजालाई गोर्छौँ, राजा बोल्दैनन्। सबै नबोल्ने परेछन् हाम्रा। यहाँ माथि एकजना गुगल बाबा हुनुहुँदो रहेछ, गुगल बाबा हुनुहुन्छ नि माथि यो उस घाटमा गुहेश्वरीमा। यी गुगल बाबा फेरि कस्तो पर्नु भएछ भने केपी बा तल डाक्टर उपेन्द्र महतो, पर पोखराको एउटा तस्कर छ, त्यो तस्कर, अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। अब त्यस्तो पनि भगवान हुन्छ? त्यस्तो पनि भगवान हुन्छ? अनि अस्ति गएर रामेश्वर थापालाई उहाँ किताब दिँदै थिए महान मान्छे भनेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, सन् 1812मा यस्तै भएको थियो तपाईँले रसियामा 1912मा लघुवित्त सहकारी ब्याङ्क जार शाहले यस्तै गर्यो, त्यहाँ यस्तै गर्यो, अत्याचार गरिसकेपछि मजदुर किसान सबै मिलेर चाहिँ लेनिनलाई, म त्यतिखेर एउटा लेनिनलाई गुहारेपछि लेनिनले अक्टोबर क्रान्ति घोषणा गरेका थिए। घर घेर्न आयो लेनिनको, यी यसरी नै त्यहाँबाट लेनिन अघि बढेका थिए र रसियालाई आज रसिया बनाउने ठाउँमा लेनिनले पुर्यायो। आज रसिया त्यसै भएको होइन, त्यो ठ्याक्कै यो पनि अक्टोबर क्रान्ति हो। अब तपाईँहरू एमालेलाई विश्वास गर्नुहुन्छ, काङ्ग्रेसलाई विश्वास गर्नुहुन्छ? तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्नुहोस्, गर्नलाई सहयोग गरौँ तपाईँ हामी बाँच्नलाई। त्यहाँबाट चाहिँ नि हाम्रो नागरिकको सरकार आओस्, त्यस पछाडि अरे तपाईँलाई 2 लाख भारूको ट्याक्सी एउटा किनेर दिन सकिँदैन आफ्नो दाजुभाइलाई? अब 20,000 ट्याक्सी एक सालको बजेटलाई ट्याक्सीमा हाल्दै गरिबहरूलाई भन्दा हुँदैन? हुँदैन। बाटो बनाएको छ हेर्नुहोस्, गाउँमा आज मलामी पाउन छोडो। त्यसले गर्दाखेरि होइन, मैले बुझिसकेँ त। मैले तपाईँलाई म एउटा कुरा भनौँ, म 1 रुपियाँबाट यो ठाउँमा आएको मान्छे, मलाई थाहा छ कसरी अघि बढ्नुपर्छ भन्ने कुरा। म भैँसीको दुध दोहोर मारवाडीका घरमा इरे हातबाट दुध पुर्याएर आएको, घाँस काट्दाखेरि मैले कसरी कचियाले हात काट्छ, हँसियाले कचियाले हात काट्छ भन्ने कुरो, कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ भाइ। मैले अघि तपाईँलाई भनेँ नि, म भोकै पनि बसेको मान्छे हो। त्यही भएर त मेरो तपाईँलाई थाहा छ 5,000 मान्छे छन् काम गर्ने, तर मेरोमा युनियन छैन। मेरो हस्पिटलमा गएर सोध्नुहोस् एउटा तल स्विपरलाई, तपाईँको लिडर को हो भन्दा दुर्गा प्रसाई भन्छ, बुझ्नुभयो? दुर्गा प्रसाई भन्छ। म किनभने बाँडे भएको बाँडेर खाउँ भन्छु। त्यसले गर्दाखेरि अब यो आज तपाईँहरू अचानक भेला हुनुभयो, यहाँ केपी ओलीको ढ्याङ्ग्रो ठगिसक्यो, प्रचण्डको ढ्याङ्ग्रो ठगिसक्यो, उहाँ प्रचण्ड पार्टी सकेर ढाँटेर अरू बिर्तामोड जाने अरे उहाँ मर्निङ वाक गर्नलाई। अहिले खालि मर्निङ वाक चलिरहेको छ उहाँहरूको। मर्निङ वाक। अब यिनीहरू अहिले केपी ओलीको कुरा के रहेछ भने भारतलाई गुहार मागेका मागेछन्। भारतलाई दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो। यिनीहरूले नसकेर भारतलाई गुहार मागेका मागेछन्। त्यसले गर्दाखेरि यो छोरो तपाईँलाई मैले भन्यौँ 1000% त्यो टेकुको खरी छ नि, पहिला सुखराज शास्त्रीहरूलाई जन्माएको ठाउँमा मैले भनेको छु त केपी ओलीहरूलाई, प्रचण्डहरू सबैलाई लैजाऊ तिमीहरू सबै मिलेर। म 1000 पल्ट झुनिन तयार छु, मजदुर किसान सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि 1000 पल्ट म मैले भन्दैछु मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु। मैले दाउमै हालेको हो नि त, मेरो श्री सम्पत्ति दाउमा हालेको होइन, छक्का हाले जस्तो। मलाई यिनीहरूले मेरो लिलामी पनि त गर्न सक्छ सबै, केही नभेटेर मेरा भाइ, केही नभेटेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने एमालेको काम त बुझिहाल्नुभयो होइन, यो एउटा अध्याय गरौँ र अब हामी यसैलाई म तपाईँहरूलाई पनि साथ दिन्छु, होइन म अहिले आज पनि साथ दिन्छु, भोलि अब त्यो त सधैँभरिलाई दिन्छु। अहिले हाम्रो यहाँ भाइले के भन्नुभयो भनेदेखि यो एउटा र्याली दाइले साथ दिनु पर्यो। मैले तपाईँहरूलाई कहाँसम्म साथ दिनु, तपाईँहरू भन्नुहोस् म त्यहाँसम्म गइदिन्छु। ल ठिक छ, म गइदिन्छु। ल अब अर्को कुरा यहाँ सुन्नुहोस्, त्यहाँ गइदिन्छु। ल अब त्यहाँभित्र अर्को यहाँ हेर्नुहोस्, एमालेको अर्को चमत्कार म देखाउँदैछु, ती बहिनीलाई बोलाउँ बोलाउँ। एमालेको अर्को चमत्कार, 34 वर्षमा एमाले पैसा कमाउने, रक्सी खाने, केटीहरूको महिलाहरूको हरिबिजोग बनाउने। हजुर सबै मैले बुझेको छु। ट्याक्सी ड्राइभर त कस्तो भयो भने नि ट्राफिकले खेदेको खेदै गर्छ। खै बोलाउँ, यो चाहिँ सेकेन्ड पार्टमा है, यो फर्स्ट पार्ट र सेकेन्ड पार्ट हुन्छ नि। एमालेको अर्को नयाँ चमत्कार, नयाँ आविष्कार गरेको छ एमाले। खोइ बोलाउन हौ छिटो, खोइ ल हेर्नुहोस्, यी चेली आज म कहाँ रुँदै आएँ। ल होइन त्यो रातो नम्बर प्लेट सबै उको हुन्छ। यी चेली कहाँ अरे घर चेली? बझाङकी चेली। तपाईँ हामीसँग सहयोग माग्दै दुर्गा प्रसाई खोज्दै आयौँ तपाईँहरू जस्तै नि। मैले यिनलाई पहिला देखेको थिएन। ऐन मगर भन्ने छन् नि एमालेका केन्द्रीय सदस्य, हाम्रा ऐन मगरले यिनको सर्वनाश जम्मै लुटेछ। सत्यनाश, मेरै घरका बास मेरै केका नाश भने जस्तो। ल भन बहिनी, अब तिम्रो पीडा छोटोमा राख। ल हेर्नु है साथी, एमालेको 34 वर्षको काम म सबैको ल्याइदिन्छु, सबै नेताको एक एक गरेर। ल भन।
सबै
अलिक अगाडि जानु
मित्रहरूलाई मेरो नमस्कार।
अलि छेउमा जाउँ न, अलि छेउमा जाउँ न।
अगाडि जानु, बोल्नु बोल्नु ल।
ल भन भन, नडराइकन भन, यहाँ तिम्रो माइती छन् सबै माइती
म विगत 1-1.5 वर्ष भयो म अन्यायमा परेको।
एकछिन नबोल्ने होला कोही पनि।
मैले सबै कुराहरू सहँदै आएको थिएँ। विभिन्न दबावहरूमा मैले धेरै कुराहरू सहेर बसेँ र मैले सहँदा सहँदै पनि म माथि अन्याय गरिरहे। अनि चुनाव
79 चुनाव भयो।
79 सालको चुनावमा ऐनमहर भन्ने व्यक्तिले हामी एउटै जिल्लावासी भएको नाताले गर्दाखेरि चाहिँ उसले चुनावमा उठ्दाखेरि चाहिँ मलाई केही आर्थिक सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी मेरो परिवारलाई भनेको थियो र त्यही अनुरूपले हामीले सक्दो सहयोग गरेका थियौँ र चुनावपछि तिर्छौँ हामी भनेको थियो। र त्यसपछि उसले मेरो पैसा समेत खायो होइन। उसले हाम्रो प्रमाणहरू थियो त्यसमा, बोलेको, पैसा मागेको अनि फोटोहरू सबै थियो होइन। त्यो सबै डिलिट गरिएको छ। अनि त्यसपछि मलाई पैसा मागेपछि मलाई बोलाउनु भयो र मलाई पैसा दिनुको सट्टा म माथि अन्याय अत्याचार गर्न सुरु भयो। मेरो शरीरमाथि खेल्न सुरु गरियो। त्यसपछि मैले त्यो अन्याय चाहिँ मैले त्यहाँ सहेर बसेको थिएँ। आफ्नो यहाँ नेपालमा चाहिँ यहाँ पीडकभन्दा पीडित अझ झन् पीडित बनाउँछ समाजले भनेर मैले त्यहाँ सहेर बसेको थिएँ। त्यो कुराहरू मैले कसैलाई पनि भनेको थिइनँ। आफ्नो एउटा घरबार बिग्रिन्छ, समाजले पनि नराम्रो भन्छ, बदनाम बेइज्जती हुन्छ, यहाँ हाम्रो समाजमा केटी मान्छे छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ भन्ने किसिमले चाहिँ मैले त्यतिखेर चाहिँ यो अन्याय भएको माथि मैले गुपचुप राखेको थिएँ। त्यसपछि मलाई चैत महिना 26 गते फोन आउँछ ऐनमहरको। अनि त्यसपछि आफू चाहिँ HIV पीडित भएको भनेर भन्नुहुन्छ। त्यसपछि मलाई पनि तिमीलाई पनि सरेको छ, तिमीले पनि गर्नुपर्छ भनेर भन्नुभयो। म त्यो दिन नै सुसाइड गराउँ जस्तो भएको थियो। एक त अरू रोग भए त हुन्थ्यो, अब त्यो रोगलाई मान्छेले कसरी हेर्छ भन्ने कुरा सबैले थाहा छ। त्यसपछि म आत्महत्या गर्ने अवस्थामा पुगिसकेको थिएँ। त्यसपछि मलाई पनि टेस्ट गर्न लगाउनु भयो, म पनि गएँ। त्यसपछि मेरो नेगेटिभ आएको थियो र उहाँले मलाई बिचबिचमा यही विषयमा टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो। म सहने अवस्थामा थिएन। त्यसपछि तपाईँको कुरा के हो, तपाईँले धेरै नै यस्तो गर्नुभयो, त्यो मलाई तपाईँको रिपोर्टहरू देखाउनु भन्दाखेरि उहाँले मलाई बोलाउनु भयो, आफ्नो अफिसमा बोलाउनु भयो, अनामनगर अफिसमा। त्यसपछि मलाई झुक्याएरै बोलाउनु भयो, यहाँ मेरो धेरै स्टाफहरू छ अफिसमा, आऊ।
यसो गर न, यसो गर, तिमीमाथि शारीरिक शोषण भयो होइन, शारीरिक शोषण भयो तिमीमाथि, सबै कुरा के के कुरा भयो त्यो चाहिँ भन्देऊ न, त्यही कुरा उ गर्छन्।
हजुर भन्छु हजुर।
अरू लामो कहानीमा नजाउँ।
अनि त्यसपछि चाहिँ उहाँले यति मेरो इच्छा विपरीत मलाई जबरजस्ती गर्नुभयो क्या त्यो बेला।
भएको हो होइन।
त्यसपछि मैले यो कुराहरू परिवारमा भनिसकेपछि म तुरुन्त टेकु प्रहरीमा पनि गएको थिएँ र टेकु प्रहरीमा नपुग्दै त्यहाँ मेरो त्यहाँबाट फोन आएछ, फोन पुग्यो होला, उहाँको मान्छेहरू ठाउँ ठाउँमा छ। त्यसपछि फोन आइसकेपछि यदि तैँले कानुनी कारबाही प्रक्रियामा गइस् भने तेरो परिवार सुरक्षित रहँदैन भनेर मेरो घरमा आइसकेको थियो, मेरो घर घेरिसकेको अवस्था थियो उनीहरू उसको भाइहरूले। त्यसपछि म मेरो पहुँच पावर मेरो सत्ता केही पनि थिएन। यो हाम्रो नेपालमा चाहिँ सत्ता पैसा पावरले चल्दो रहेछ न्यायालयहरू। त्यस्तो किसिमदेखि पछि मैले चाहिँ अन्याय सहनु बाहेकको विकल्प थिएन। त्यसपछि उनीहरूले चाहिँ मलाई कहाँ के अरे मेरो विरुद्ध कानुनी प्रक्रियामा जाने होइन, यदि कानुनी प्रक्रियामा गयो भने तेरो परिवार असुरक्षित भन्ने बार बार धम्की आइसकेपछि तिमी बरु पैसा लैजाऊ, पैसा लैजाऊ, तिमी पैसा लैजाऊ हामी भनेपछि मैले होइन, मेरो इज्जत लुटेको छ, मेरो चरित्र लुटेको छ, म मेरो पैसा इज्जतभन्दा ठुलो मेरो पैसा होइन भनिसकेपछि षड्यन्त्रपूर्वक मोबाइल चोरी गर्यो। मोबाइल चोरी गरिसकेपछि विभिन्न किसिमको मलाई उल्टै मलाई फसाउने षड्यन्त्र गर्यो। म माथि मुद्दा हालियो, साइबर मुद्दा हालियो, साइबर मुद्दा हालियो। त्यसपछि मलाई फसायो। फेरि त्यसपछि पनि म कानुनी प्रक्रियामा जाँदै गर्दाखेरि पनि तिमीसँग तिम्रो मोबाइल हामीसँग छ, तिम्रो मोबाइलमा तिम्रो गप्पे फोटो भिडियोहरू छ, हामी सार्वजनिक गरिदिन्छौँ भनेपछि म पनि त्यहाँ चुप लाएँ। अनि त्यसपछि म मोबाइल चोरी विरुद्ध प्रहरीमा जाँदाखेरि प्रहरीले बल्ल तल्ल मेरो दर्ता गर्नुभयो र दर्ता गरिसकेपछि त्यो कानुनी प्रक्रिया अगाडि बढाइदिनु भएन। पुलिस नै नेपालमा न्यायाधीश बनेका छन्, पुलिसले नै फैसला गर्ने गरेको छ। अहिले हाम्रो जुन केसहरू छ त्यसलाई अदालत न्यायालयसम्म पुग्न दिएको छैन के।
पुलिसले नै तल रोकिदिने, सरकारी वकिलले नै न्यायाधीशले नै फैसला गरिदिने त्यस्तो गरेको छ। त्यसपछि पनि मैले आफू अन्याय विरुद्ध, आफूलाई अन्याय अत्याचार विरुद्ध म फेरि पनि कानुनी प्रक्रियामा गएँ। तर मेरो जाहेरी चाहिँ दर्ता गरियो, तर प्रहरी र सरकारी वकिल मिलेर मेरो मुद्दालाई चाहिँ फेरि तामिलीमा राखियो, मुद्दा नचल्ने निर्णय बनायो। फेरि ऐनमरले मेरा विरुद्ध केही मुद्दा हालेको छ भने मेरो पैसा खायो रे, मेरो पैसा खायो भनेर मुद्दा हालेको छ र उसको मुद्दा दर्ता भएको दोस्रो दिनमा पक्रा पुर्जी आउँछ भने मेरो मुद्दा दर्ता भएको पक्रा पुर्जी किन आएन? यो जवाब दिनुपर्छ पुलिसले। यदि मलाई न्याय दिन सक्दैन भने पुलिसले मलाई पक्रिने अधिकार पनि छैन।
बुझेँ। ल ल ल, म अब भनिदिन्छु। ल, तपाईँहरूले सम्पूर्ण कुरा सुन्नुभयो। एमालेको 34 वर्षका रिजल्टहरू अहिले आउन थाले। विकास गरेको छ यस्तै टावर, पानी जहाज, चुचे रेल कुस्मादेखि कहाँ जाने, पोखरा, बेनीमा जक्सन, अनि
अझै केही भन्न मन थियो
होइन अब यहाँ त्यो लामो भयो कि उनको।
सकिन लागेको छ मेरो
ल ल भनिहाल्नु।
भनिहाल।
जुन म मेरो पेशी अब उच्च अदालतमा मैले रिट हालेको थिएँ र पेशी 2 गते छ र शोभा पाठकको जस्तो नहोस्, राजनीतिकरण नहोस् मेरो मुद्दामा। यदि मलाई न्याय मिल्छ भने म न्याय विरुद्ध लड्नेछु र मलाई न्याय दिँदैन भने मेरो लासको जिम्मेवारी अहिलेको वर्तमान सरकार, ऐनमर र ऐनमरको परिवार हुनुपर्छ। यसको जिम्मेवारी उनी हुनुपर्छ।
अब तपाईँले के बुझ्नुहोस् भने शोभा पाठकको पनि तामेलीमा राखियो अनि मुद्दा नचल्ने बनाइयो, यिनको पनि मुद्दा नचल्ने बनाइन्छ, उल्टो यिनीहरूलाई हिरासतमा राखिन्छ, यिनीहरूकै इज्जत लुट्ने यिनीहरू नै। अरे एमालेको गति, काङ्ग्रेसको गति र यिनीहरूको त कुरै नगरौँ न, यिनीहरूको काम धन्दा यिनै हुन्। त्यसले गर्दाखेरि अब यो रातो प्लेटको कुरा छ, तपाईँका चाहिँ टाटाकै मात्रै गाडी किन्नुपर्छ भन्ने छन्, यहाँ सबै सिन्डिकेट छ। यो सिन्डिकेट हामीले नभत्काइसम्म हुँदैन। त्यो भन्दै अब म तपाईँहरूसँगै बाहिर जान्छु, अनि त्यत्तिकै एकपल्ट तपाईँहरूसँग रनिङ घुमेर अनि म घरमा आएर बस्छु है साथीहरू। ल।